तपाईले यो भिडियो त पक्कै हेर्नुभएको छ होला, जसमा देखाइएको छ कि कसरी हाम्रो सोलर सिस्टमले मिल्की वे ग्यालेक्सीको परिक्रमा गर्छ। तर यो एनिमेसन पुरै तरिकाले साँचो छैन। पहिला हामीलाई लाग्थ्यो कि पृथ्वीले एउटा स्ट्याटिक पोजिसनमा सूर्यको परिक्रमा गर्छ, तर पछि गएर हामीले थाहा पायौँ कि सोलर सिस्टमको सबैभन्दा ठुलो ग्रह जुपिटर र स्याटर्नको ह्युज ग्राभिटीको कारण सन पनि आफ्नो पोजिसनबाट सिफ्ट हुन्छ र एकदमै सानो सर्कलमा अर्बिटल मोसन गर्छ। सनको पोजिसनमा हुने यही चेन्जको कारण सबै प्ल्यानेट्सको अर्बिट फ्लक्चुएट हुने गर्छ। र अब हामीलाई यो पनि थाहा छ कि हाम्रो सोलर सिस्टमले मिल्की वे ग्यालेक्सीको सेन्टरको चारैतिर परिक्रमा गर्छ। बट सबैभन्दा इम्पोर्टेन्ट कुरा यो हो कि जसरी हाम्रो अर्थ आफ्नो एक्सिसमा 23.5 डिग्री टिल्टेड भएर परिक्रमा गर्छ, त्यसरी नै हाम्रो सोलर सिस्टमले पनि 60 डिग्री टिल्टेड भएर मिल्की वे ग्यालेक्सीको चक्कर लगाउँछ। र सोलर सिस्टमलाई मिल्की वे ग्यालेक्सीको एक चक्कर पुरा गर्न 25 करोड वर्ष लाग्छ। ब्रह्माण्डको अन्तिम छेउसम्मको यात्रा गर्न चाहनुहुन्छ भने रिलेटेड भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यस्तै अरू नलेजेबल भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस्।